तपाईँलाई सेवान्ने गुड मर्निङ। र अहिले घडी चाहिँ म लाटपन्चरको गुम्बाधुरा भन्ने जग्गामा छु। अनि लाटपन्चर गुम्बाधुरा चाहिँ कहाँ पर्छ भन्दाखेरि चाहिँ भारत देशको चाहिँ पश्चिम बङ्गाल राज्य अधीनस्थ दार्जिलिङ जिल्लाको सिटोङ 3 अन्तर्गत लाटपन्चरको यो सानो गाउँ गुम्बाधुरामा म छु। एकदमै पिसफुल गाउँ। र तपाईँहरूलाई चाहिँ म यहाँ हाम्रो केएस दाको चाहिँ यो घर निर्माण हुँदैछ, तपाईँलाई यो घरको म डिजाइन देखाइरहेको छु। यो पनि अब one of the most beautiful home, लाटपुन्चरमा चाहिँ one of the most beautiful home है, एकदमै राम्रो डिजाइनले बनाएको छ। अनि अब म तपाईँलाई भित्र पनि गएर देखाउने छु। यो मुनि तल चाहिँ कम्प्लिट भएको छैन रहेछ, ल म तपाईँलाई देखाउँदैछु त। र यो घर चाहिँ अब मैले तलबाट देखाएँ। यो घर चाहिँ यहाँ हाम्रो केएस दाको साइनोले बुबु अनि यहाँ रमनी छ। यहाँको चाहिँ हजुर अस्ति दिन हालिदिन्छु भन्दै थिएँ होइन। ल त यहाँबाट सुरु गरौँ है। हेर्नुहोस् टाइल्स सिँढीमा टाइल्स लगाएको रहेछ, रेलिङहरू छ यहाँनिर। अब हामी चाहिँ तल्लो तलाबाट ग्राउन्ड फ्लोरबाट चाहिँ हामी फर्स्ट फ्लोर जाँदैछौँ। अनि यो चाहिँ अब गुम्बा गाउँ गुम्बाधुरा लगभग 45-50 घरले बनिएको, परिवारले बनिएको है यो गुम्बाधुरा। आमा यहाँ अहिले एकदमै उयो छ, के भन्छ, तुवालो लागेको छ, एकदमै चिसो छ अहिले पनि। वैशाख लागिसक्यो, आज वैशाख 2 गते, तर एकदम चिसो छ। यहाँबाट यदि सफा मौसम हो भने यहाँबाट भ्युजहरू दामी देख्छ, कञ्चनजङ्घाहरू, आल डाँडाहरू है, कालिम्पोङ सिक्किमहरू देख्छ, भ्युजहरू चाहिँ दामी देख्छ। अनि हेर्नुहोस् यहाँ माथिको डिजाइन, सिलिङको डिजाइन यस्तो छ है, रेलिङ यस्तो छ, यस प्रकार रहेको छ। अनि यहाँ चाहिँ रुम मात्रै हेर्नुहोस्, आमामामामा अचम्मै दामी बनाएको छ होइन। मलाई अस्ति दिन बोलाएको, तर आज चाहिँ फ्री भएर चाहिँ म आइपुगेँ। आमा खिड्कीको डिजाइनहरू हेर्नुहोस्, आमामा ल खिड्कीको डिजाइन मात्रै हेर्नुहोस् तपाईँ, दामी। तर म तपाईँलाई जनाउन चाहन्छु, यो चाहिँ होमस्टे चाहिँ होइन, आफ्नै फ्यामिली बस्ने। यहाँहरू 4जना हुनुहुन्छ, आमा बुवा अनि दुई छोरीहरू है, जो चाहिँ दुई छोरीहरू चाहिँ बाहिर कार्यरत है, काम गरिरहेको छ। यहाँ चाहिँ अब फल सिलिङको डिजाइन रहेछ, तर वुडले धुप्पीको काठले चाहिँ है फल सिलिङको कामहरू भइरहेको रहेछ। यो चाहिँ तपाईँको लन सिटिङ रुम भनौँ है। अनि यहाँ चाहिँ टोइलेट बाथरुमको भाग निकालेको छ, तर अहिले कम्प्लिट भएको छैन। कतिजनाले होइन कुशल दाको घर कस्तो बनाउँदैछ भनेर सोध्नु हुँदै थियो, यस्तो बनिँदैछ है। ए हेर्नुहोस्, कुशल दा भन्नाले चाहिँ फेरि थुप्रै छ। कुशल चाहिँ हाम्रो लाटपञ्चमा थुप्रै नामहरू छ, तर कुशल राई खम्बु परिवारबाट जो चाहिँ गुम्बाधुरा निवासी हुनुहुन्छ है, उहाँको घर देखाएको यो चाहिँ मैले। यहाँ तल मेन रोड छ, ऊ तल मेन रोड छ, यता चाहिँ खरसाङहरू कनेक्ट गर्छ भने यता सिलगढी कनेक्ट गर्छ। यही हो गुम्बा गाउँ चाहिँ। लगभग
अत्तालिनु हुँदैन नि त, अत्तालिनु हुँदैन नि त घर बनाउनु, अत्ताल्यो भने काम बिग्रिहाल्छ नि।
45 परिवार छ है। कुशल दा, गुम्बामा 45 घर छ। 45 घरले चाहिँ अवस्थित बनिएको यो गुम्बा गाउँ एकदमै सुन्दर छ। तिन्दुरे, पहिला तिन्दुरे भन्थ्यो, म यतापट्टि को भागमा म आएको छु। यो उकालो पनि गाउँहरू छ है, एकदम रमाइलो गाउँ छ। अब म अन्तिम रुम देखाउँदैछु तपाईँहरूलाई। ए अन्तिम रुम चाहिँ यस्तो छ, सट्टा यहाँबाट भित्र पस्ने बित्तिकै सबै वुडन उयो लगाएको छ, धुप्पीको, सबै धुप्पीको काठले पार्टिसनहरू गरेको छ, सिलिङहरू गरिएको छ है। यता चाहिँ सिमेन्ट रहेछ। यो चाहिँ काम कम्प्लिट भएको छैन, अझै कम्प्लिट भयो भने अति सुन्दर देखिने रहेछ यो घर है। अब लाटपन्चरमा अब एकदमै दामी मन परेको घर हो, जो चाहिँ मैले अस्ति दिन देखाउनु खोजेको हो नि त। तपाईँलाई कस्तो लाग्यो यसो प्रतिक्रिया गरिदिनु होला। अनि मन परे है एकदमै राम्रो राम्रो कमेन्टहरू गरी मलाई सपोर्ट गरिदिनु होला र मेरो फेसबुक पेजलाई फलो पनि गरिदिनु होला। ल, thank you for watching, bye bye, take care all of you.